रवि लामिछाने मुर्दाबाद, रवि लामिछाने राजीनामा दे भनेर अहिलेका नयाँ पुस्ताका केही युवाहरू उफ्रिँदै गर्दाखेरिमा हजुरहरूको अलिकति सोच पनि छैन। रवि लामिछानेले नचाहिँदो काम के गर्यो, कसका लागि गर्यो? के कैलाश श्रीहरूलाई थुनेर नराम्रो काम गर्यो? अब पहिला भएका जति पनि भ्रष्टाचारी दलालीहरूलाई चाहिँ अब जेलमा हाल्नुपर्छ, तिनीहरूको अनुसन्धान गर्नुपर्छ भन्दा के रवि लामिछानेले नराम्रो गर्यो? तपाईँहरू देशको विकास चाहनुहुन्छ कि आफ्नो र आफन्त झोलेहरूको मात्रै विकास चाहनुहुन्छ? तपाईँहरू कुन हैसियतबाट आउनुभएको छ के? काम हेर्न दिउँ, काम कस्तो गरेछ, काम गर्छ कि गर्दैन हेर्नु पर्दैन। त्यत्तिकै आफूलाई सत्ता भए भयो, तिमीहरूको पार्टीमा रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन खुस, प्रधानमन्त्री भए खुस, अनि अरूसँग मिलेर गृहमन्त्री हुँदा तिमीहरूलाई यति रिस उठ्छ भने तिमीहरू देशको भलो चाहने मान्छे होइन कि? यो 17 साले कालो काङ्ग्रेसहरूले नि हाम्रो देशलाई खोक्रो बनाउने यो 17 साले काङ्ग्रेसहरू हो। यो कुरा म लेखेर दिन्छु के। तिमीहरू आफ्नो खोद गोजी भर्न पाए हुन्छ, आफ्नो आफन्तको गोजी भर्न पाए हुन्छ। गरिब जनता गाउँमा के भइरहेछ, गरिबले खान पाएको छैन, एक बोरा मल किन्न सकिसकेको छैन। के रवि लामिछाने आएपछि मात्रै सहकारी ठग भएको हो त? त्योभन्दा अरू सहकारी ठग छैनन्? ती त यत्रो हुन्, यत्रा दुईटा सहकारी, यहाँ त करोडौँ भने मतलब हजारौँ सहकारीमा चाहिँ पीडित छन् नेपाली जनताहरू। त्यसको बारेमा बोलेका छौ तिमीहरूले? भुटानी शरणार्थीको बारेमा बोलेका छौ? व्हाइट बडी काण्डमा बोलेका छौ? केहीमा बोलेका छौ? ललिता निवास काण्डमा बोलेका छौ? केहीमा बोलेका छैनौ। बोलेका छौ त खालि रवि लामिछानेले सहकारी घोटाला गर्यो, सहकारी खायो, सहकारी ठग्यो। रवि लामिछानेले मात्र ठगेको छ, त्यही प्रमाणित भएको छैन कि रवि लामिछानेले 1 रुपियाँ लिएको छैन भनेर भनिरहँदा रहँदै पनि यो के को तमासा हो? हेर त्यहाँ सांसदहरू हिजो खान नपाउने जम्मै चाहिँ कपालमा रातो हालेर चाहिँ हेर्दाखेरिमा चाहिँ हिरोनी जस्ता भएर चाहिँ सांसद भवनमा छिरेछन्, काम 2 रुपियाँको गरेको छैन, काहीँ केही छैन, उहाँभित्र उलुलुलुलुलुलुलुलु गरेर गरिरहेछ। लाज छैन तिमीहरूलाई? तिमीहरू सांसद, पार्लियामेन्टको सदस्य, तिमीहरू जस्ता जुत्रा झाम्राले गर्दा नि, तिमीहरू जस्ताले गर्दाखेरिमा आज हाम्रो देश दुनियाँले गन्दैन। सन्दीप लामिछानेले एउटा भिसा पाउँदैन, यहाँको नेपालको पुरा गभर्मेन्ट लाउँदा नि एउटा अमेरिकाले भिसा दिँदैन भनेपछि नेपाललाई त पैतालाको माटो धुलो बराबर पनि सम्झेको छैन। तिमीहरू जस्ता नालायकहरूले गर्दाखेरिमा हो। हिजो एमसिसी पास गरेर म गर्छु, यस्तो हो उस्तो हो भन्ने उफ्रिने मान्छे आज सन्दीप लामिछानेले एउटा भिसा they भन्न सक्दैन। खालि रवि लामिछाने राजीनामा दे, राजीनामा, राजीनामा दे। तिमीहरूले यत्रा वर्ष 30औँ वर्ष शासन के खुत्यायौ? के खुत्याछौ तिमीहरूले? हामीलाई कुनै पार्टीको झोले बन्नु छैन। आउने भावी सन्ततिको जिन्दगी चाहिँ राम्रो होस्, भावी पुस्ताको राम्रो होस्। हाम्रो त जिन्दगी यसो गरी गुज्रो, यही कालो कठघरामा बस्दा बस्दा उसले ठग्यो भने उसले खायो भने सिद्धियो हाम्रो। तर भावी सन्ततिको लागि राम्रो होस् के, हाम्रो चाहना भनेको त्यो हो। म यो ऊ पार्टी होइन, जसले देशको लागि राम्रो काम गर्छ त्यसलाई म एकदम राम्रो मान्छु। तिमीहरू उफ्रिया छौ, काम छैन काज छैन, गोजीमा 1000 रुपियाँ हालेर बाइकमा तेल हालिदिएपछि उफ्रिया छौ, खाछौ। तिमीहरू जस्ताले गर्दाखेरिमा हो कि आज देश खोक्रो भएको, आज हाम्रो देशमा दुनियाँले नगन्ने भएको।